इन्टरभ्यू प्रोसेसको कुरा भयो। अनि तिमीलाई चाहिँ जस्तै बस्ने ओर्ने कुरामा आइसकेपछि चाहिँ बस्ने ओर्ने कुरामा चाहिँ कसरी चाहिँ तिम्रो व्यवस्था भयो यहाँनिर?
यो अब अहिले इम्प्लोयर चाहिँ मेरो एकदम राम्रो लाग्छ, राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। हो पनि अब सबै पहिले पहिले नेपाली आउनेहरूले रुमहरू पनि आफै खोज्नु पर्थ्यो, सबै कुरा आफैले म्यानेज गरेर आउने नेपालबाट। इभन पैसा पनि आफैले नै गर्ने हो, त्यो पनि मैले जस्तै इम्प्लोयर दिएको यहाँ आएपछि क्या पैसा, त्यो पैसा उसले काटेन पनि होइन।
ए ए
अनि त्यो कस्तो भइदियो भने मैले काठमाडौँबाट पैसा सार्दा मलाई थाहा थिएन न्युजिल्यान्डको त्यति साह्रो मलाई त्यो थिएन। अनि मसँग डलर लिँदाखेरि चाहिँ युएसडी डलर लिनुपर्ने रहेछ, न्युजिल्यान्डको चाहिँ हुँदैन रहेछ त्यहाँ, मलाई थाहा थिएन त्यो।
हो,
अनि पछि मैले भने न्युजिल्यान्ड डलरमा त्यहाँ हुँदैन रहेछ होइन। अनि के गरेँ भन्दाखेरि पैसा केही पर्दैन त, त्यहाँबाट फ्लाइट मात्रै गरेर आइज, सबै म यहाँ गर्छु भनेको थियो। उहाँले नै रुम खोजिदिनु भएको थियो, उहाँले नै मलाई एयरपोर्टबाट लिन आउनु भएको थियो।
हजुर।
अनि उहाँले नै ड्रप गरिदिनु भयो, अनि सबै उहाँले मिलाइदिनु भयो, अनि पैसा पनि उहाँले दिनुभएको थियो मलाई भोलिपल्ट। अनि सबै यताउति अब फेरि अरू पनि यो प्रोसेस त अब ब्याङ्क कार्डहरू भयो, यो आइआइडी यताउति सबै जे एभ्रिथिङ जे पनि प्रोसेस छ उहाँले नै आफैले मलाई ड्युटीबाट लगाएर सबैतिर सब गरिदिनु भयो। सबै मेरो कोही पनि थिएन यहाँनिर, सबै उहाँले गरिदिनु भयो।
त्यही त, यहाँ अझ रमाइलो कुरा छ है। अब बस्ने ओर्ने व्यवस्था पनि तिमी केही समय त्यहीँ बस्यौ होला होइन, उनीहरूले नै मिलाइदिएको घरमा होइन, 7-8 महिना।
7-8 महिना बसेँ, 8-9 महिना बसेँ।
तर अब यो कम्पनीले मिलाइदिएको घर भन्ने बित्तिकै कस्तो हुन्छ भने अब यो कुरा चाहिँ बुझाउनु पर्ने हुन्छ मान्छेलाई। न्युजिल्यान्ड चाहिँ एकदम कम पपुलेसन भएको ठाउँ हो। अझ हामी अहिले भएको क्राइस्टचर्च सिटी त एकदम थोरै मान्छे बस्ने, साउथ आइल्यान्ड भनेको चाहिँ थोरै मान्छे बस्ने ठाउँ हो होइन।
हो।
अब यहाँनिर चाहिँ त्यो भनौँ न अब खाडी मुलुकहरू जस्तो ठुल्ठुलो घरहरू, त्यहाँ चाहिँ धेरैजना कामदारै कामदार बस्ने घरहरू हो, त्यस्तो ठाउँ चाहिँ हुँदैन। तर यहाँ चाहिँ जसरी नर्मल्ली नेपालतिर गाउँतिर बसिन्छ त्यसरी नै घर घर घरहरू हुन्छ, त्यहीँनिर नै मिलेर बस्ने हो नि त होइन। अब त्यो रुमहरू मिलाइदिने, त्यसरी चाहिँ उयो सबै कुराहरू व्यवस्था गरिदिने कम्पनी चाहिँ एकदम राम्रै पाएको यार तिमीले त्यो चाहिँ होइन।
त्यो चाहिँ एकदम मलाई खुसी पनि लाग्छ, एकदम राम्रो पनि हुन्छ उहाँ होइन, इम्प्लोयर एकदम एकदम राम्रो हुन्छ। अनि फर्स्ट फर्स्टमा त मेरो साथी नहुँदाखेरि मलाई एकपल्ट कि दुईपल्ट घुमाउनु लानुहुन्छ क्या, त्यस्तो मान्छे उहाँहरू त्यस्तो बिजी हुन्छ स्याटरडे, मलाई एकचोटि होला यताको एउटा के सेन्टर थियो मलाई याद त भएन, त्यो बेला घुमाउनु पनि लानुभएको थियो मलाई।
ए हो हो, त्यो यो कुरामा मलाई कहाँ कुरामा आउनु मन लाग्यो भने जस्तै तिम्रो बारेमा केयर गर्यो नि त उसले, पैसा छैन भनेपछि सुरुमा पैसा दियो, जस्तै एयरपोर्टमा पिकअप गर्न गयो होइन, अनि बस्ने व्यवस्था मिलाइदियो, एक दुईपल्ट घुमाउन पनि लग्यो भनेपछि यो चाहिँ यो न्युजिल्यान्डमा चाहिँ कामदारहरूलाई चाहिँ एकदम राम्रो ट्रिट गरिन्छ अनि इम्प्लोइमेन्ट लहरू पनि छ होइन, अनि वर्क लाइफ ब्यालेन्स पनि राम्रो छ।
हो।
त्यो बारेमा चाहिँ तिमीलाई जस्तै तिमीले अरू देशमा काम गर्नु र न्युजिल्यान्डमा काम गर्नु, नेपालमा काम गर्नुमा चाहिँ के के डिफ्रेन्स पायो?
अब यस्तो छ, अब धेरै नै डिफ्रेन्स छ होइन। अब त्यो कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो मैले जस्तै विदेशको अरू लाइफ पनि देखाएको छु होइन, नेपालमै पनि केही गरियो अनि इन्डिया पनि बसियो, अनि मलाई लाग्छ अहिले चाहिँ आएर म कम्पेयर पनि खासै गर्नुपर्छ जस्तो लाग्दैन। त्यो एकदमै टोटल्ली त्यो अर्कै हो क्या यो लाइफ, यहाँको लाइफ होइन, यहाँको कन्ट्री अनि मान्छेहरू, मलाई किन किन एकदम यो कम्पेयरै नगर्नु जस्तो लाग्छ त्यो, यो खतरा खतरा।
सेवा सुविधाको कुरामा क्या, जस्तै अब बिदाहरू भयो होइन, अनि त्यस पछाडि यहाँनिर जस्तै कामकै कुरामा पनि अब ठ्याक्कै भनेको तोकेको टाइमभन्दा बढी गर्ने कम गर्ने त्यस्तो खालको पनि हुन्छ नि त होइन।
यहाँ चाहिँ अब अलिकति काम गरेको चाहिँ कदर गर्छन्, जस्तै 1 मिनट गरे पनि पैसा आउँछ, अनि छुट्टी दिन गरायो भने अझ अब त्यही रेट त्यही अनुसार हुन्छ होइन। अनि हाम्रो देशमा त्यो अनुसार अलिक छैन, अब आफ्नो देशमा त फेरि त्यो अनुसार पनि त्यहाँ ठिक होला, अब यहाँको लागि फेरि यहाँ अर्कै खाले ल छ। त्यो एकदम राम्रो चाहिँ राम्रो छ यहाँनिर, एकदम धेरै नै राम्रो छ यहाँनिर।